कोरोना महामारीका बीच सन् 2020मा जापान सरकारले रोजगारी गुमाएका तथा आम्दानी घटेका घर परिवारलाई दिएको सहुलियतपूर्ण ऋण अब फिर्ता लिने तयारीमा जुटेको छ। 2023 जनवरीबाटै फिर्ता लिने प्रक्रियामा जुटेको जापान सरकारले 2020मा कोरोना भाइरसको संक्रमण फैलिएसँगै रोजगारी गुमाएका या आय स्तर घटेकाहरूका लागि बिना ब्याज 20 लाख ऐनसम्म ऋण उपलब्ध गराएको थियो। यस अवधिमा देशभर 33 लाख भन्दा बढीले यस्तो ऋण सहुलियत लिएको स्वास्थ्य, श्रम तथा कल्याण मन्त्रालयले जनाएको छ। जापान सरकारले गत वर्ष ऋण लिए पनि आय स्तर झनै घटेकाहरूलाई भने ऋण मिनाहाको आवेदनका लागि आह्वान समेत गरेको थियो। झन्डै एक तिहाई ऋणीहरूले उक्त ऋण मिनाहाका लागि आवेदन दिएको र अधिकांशमा ऋण मिनाहा समेत गरेको बताइएको छ। यसबाहेक अन्य ऋणीहरूबाट भने यसै महिनाबाट सम्बन्धित ऋणीले तोकिएको बैंक खाताबाट क्रमशः मासिक रूपमा तोकिएको रकम स्वतः काटिने भएको छ।